दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राजाले के कदम चाले त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सेनाले कता साथ दिने भएको छ, बालेन, रवि लामिछाने, हर्क साम्पाङ जस्ता हस्तीहरूले कता लाग्ने भएका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 5 दिने राजावादी प्रदर्शनले चिरफार गरेर ल्याउनेछौँ। आन्दोलन तितरभितरको खतरा छ या केपी शर्मा ओली विरुद्ध फायर, हेलिकप्टर लिएर भाग्नै पर्ने हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कि काठमाडौँ कब्जा भयो त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच गृहमन्त्री बारे प्रतिपक्षी र विपक्षी र सत्तापक्षीय बीच जुहारी चलेको छ। राजीनामा देऊ, राजीनामा नदेऊ भन्ने छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेदेखि आलम प्रकरणसम्ममा न्यायालयमाथि प्रश्नै प्रश्न उठेको छ। न्यायाधीश गम्भीर बनेको खुलासा भएको छ। आलम छुटाउने न्यायाधीश, प्रधान न्यायाधीशको सक्रियता बढेको छ। रवि लामिछानेलाई पनि के आउँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। बालेनमाथि काङ्ग्रेस एमालेको अर्को वज्र प्रहार भएको छ भने पाण्डेको फुली खोसिएको छ। कमल थापाले न्यायको नौसिङ हुन्छ भन्थे हो रहेछ भन्दै किनभने त राजावादी कमल थापाले यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अग्नि सापकोटाबारे माओवादीले सर्वोच्चको पूर्णपाठ आएपछि धारणा बनाउने भएको छ। सङ्घीय संसदका दुवै बैठक पनि आज बस्दैछन्। बैठक र विधेयकमाथि छलफलको कार्यसूची अवरोध कायमै रहने आशंका रहेको छ। गृहमन्त्री रमेश लेखकलाई सांसदमा बोल्न दिने माओवादी केन्द्रले सङ्केत गरेको हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले न्यायमा विभेद गरेको भन्दै गुनासो गरेका छन्। सरकारले पुरै काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषणा गर्दा यस विरुद्धको रिट दर्ता गर्न अस्वीकार गरेपछि उनले यस्तो गुनासो गरेका हुन्। थापाले थरीथरीका न्याय भन्दै यसअघि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न निषेध गरिँदा सर्वोच्च अदालतले तत्काल निषेध खुल्ला गर्नु आदेश दिएको उल्लेख गर्दै सिङ्गो महानगरपालिकालाई नै निषेध गरिँदा इन्कार गरिएको बताएका छन्। थरीथरीको न्याय माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न निषेध गरिँदा सर्वोच्च अदालतको तत्काल सो निषेधित क्षेत्र तत्काल खुलाउन गर्न आदेश दिएको थियो, तर सिङ्गो महानगरपालिका निषेधित क्षेत्र घोषित गर्दा रिट दर्ता गर्न सर्वोच्च अदालत तयार भएन उनले भनेका छन्। न्यायालयबाट विभेद भएको भन्दै उनले अगाडि भनेका छन्, न्यायको नौसिङ हुन्छ भन्थे हो रहेछ। दर्शक महानुभावहरू, के साँच्चीकै त्यस्तै लागेको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय देशमा नेपाली जनताहरू नेताहरू विरुद्ध आक्रोशित बनिरहेका छन्। देशलाई चुर्लुम्मी पारेको, देशलाई डुबाएको, देश बेच्नै लागेको, भ्रष्टाचारले हालीमुहाली गरेको भन्ने गम्भीर आरोपसहित यति बेला नेपाली जनताहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच मुलुकको व्यवस्था बदल्ने दाबीसहित सुरु भएको राजावादी आन्दोलन मत्थर भएको छ। जेठ 15कै दिन व्यवस्था उल्टिने राजावादीको घोषणा थियो, तर आन्दोलन राजावादीहरूले भने जस्तो भएन कि के भयो? 5 दिनसम्म चलेको आन्दोलनमा राप्रपा नेपालका अध्यक्ष कमल थापासहित नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा पुग्नु बाहेक अरू केही भएन। सरकारले निषेधाज्ञा जारी गर्दै राजावादी प्रदर्शनलाई सिफल पुर्याएपछि भने प्रदर्शन निकै कमजोर बनेको जस्तो देखिएको बताइएको छ। यद्यपि प्रदर्शनमा जनताको व्यापक सहभागिता रहेको निष्कर्ष निकाल्दै संयुक्त जनआन्दोलन समितिले 6 बुँदे विज्ञप्ति जारी गरेको छ। राजावादी आन्दोलनका प्रमुख नेतामध्येका एक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको दाबीलाई आधार मान्ने हो भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले हेलिकप्टर लिएर भागिसक्नुपर्ने हो, तर नेता भगाउने भन्दा पनि आन्दोलनमा सहभागीलाई रोक्न अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सकस परेको छ।
संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा भएको राजावादीको निर्णायक आन्दोलनको पहिलो चरण सकिएको छ। जेठ 15मा शान्तिवाटिका रत्न पार्कबाट सुरु भएको आन्दोलन जेठ 20मा सिफल पुगेर कुनै उल्लेखनीय दाबी बिना नै मत्थर भएको बताइएको छ। यो पछिल्लो प्रदर्शन पूर्व उनीहरू यसलाई व्यवस्थापन बदल्ने निर्णायक आन्दोलनको दावी गरिरहेका थिए, तर अनिश्चितकालीन आन्दोलन भनेर सुरु भएको एक साता पुग्न नपुग्दै छिन्नपिन्न हुँदा राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको एजेन्डा स्थापित गर्ने राजावादीहरूको जिकिरमा ब्रेक लागेको छ। के साँच्चीकै बाघले पनि चिताले पनि शिकार गर्ने बेलामा एक कदम पछाडि हटेर शिकार गर्छ भने चाहिँ राजावादीहरूले त्यसै गर्न लागेका हुन् त के एक कदम पछाडि हटेर अब अगाडि बढ्न लागेका हुन्, त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, पहिलो दिनको आन्दोलनमा जनताहरू उल्लेख्य सहभागिता थियो। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा सम्पूर्ण राजावादी शक्ति एक ढिक्का भए। गणतन्त्र फाल्ने राजसंस्था र हिन्दू राष्ट्र कायम गर्ने उद्देश्यसहित राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसहित शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित विभिन्न 45 राजावादी समूह एकै कित्तामा उभिएका थिए। सबै राजावादी शक्ति एकै कित्तामा उभिँदा जेठ 15 का दिन रत्नपारको शान्ति बाटिकामा भएको आन्दोलनमा लाखौंको सहभागिता देखिन्थ्यो। कि वार कि पार भनिएको राजावादी आन्दोलन जोगेको जागेको विश्लेषण भएको थियो। माहौल देखेर हौसिएका राजावादी नेताहरूले सहभागी संख्या देखेर नवीन सम्झौता गर्न सरकारलाई चेतावनी समेत दिएका थिए। दोस्रो दिनको आन्दोलन केही कमजोर बनेको बताइएको छ। तेस्रो दिनको आन्दोलन नारायण चौरमा पुगेको थियो। चौथो दिनको आन्दोलन कमल थापा सहितका नेताहरू पक्राउ परेका थिए। नेपाल बन्दको धम्की आएको थियो। दर्शक महानुभावहरू, पाँचौँ दिनको आन्दोलन सिफलचौरमा कमजोर सहभागिता भएको बताइएको छ। यो कमजोर सहभागिता नभएर एक कदम चिता पछाडि हटेको आफ्नो शिकारको लागि भनेर बताउने पनि गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने नेपालको न्यायपालिका पछिल्लो समय राजनीतिक प्रकृतिका मुद्दाहरूमा भएका फैसला र न्यायाधीशहरूको भूमिकाका कारण बारम्बार विवादको केन्द्र बन्दै आएको छ। सहकारी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा होस्, राप्रपा नेता रविन्द्र मिश्र र धवल शमशेर राणालाई लामो समय थुनामा राखिएको विषय होस् वा हालै काङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिएको प्रकरण होस्, यी सबै घटनाले अदालत र न्यायाधीशहरूमाथि गम्भीर प्रश्नहरू खडा गरेको छ। जिउँदै मान्छेलाई इँटा भट्टामा जलाएर हत्या गरेको सङ्घीन आरोपमा रौतहट जिल्ला अदालतबाट दोषी ठहर भई जिल्ला जेल सजाय भुक्तान गरिरहेका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दियो। न्यायाधीशद्वय कोशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आलमलाई सफाई दिएको हो। 2081 साल वैशाख 14 गते आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले जन्म कैदको फैसला सुनाएको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध आलमसहित चारैजनाले उच्च अदालत वीरगञ्जको अस्थायी इजलासमा पुनरावेदन दिएका थिए। उच्च अदालतले जिल्लाको आदेश उल्टाएसँगै ललितपुर स्थित नक्खु कारागारमा रहेका आलमलाई गत बुधबार साँझ नै रिहाई गरेको थियो। कारागारबाट रिहाई भए लगत्तै मस्तिष्कघात भएका आलम हाल अस्पतालमा उपचार रहेका छन्। चौतर्फी दबावपछि न्याय परिषदले यस विषयमा छलफल प्रारम्भ गरेको छ। यता सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतको आदेश नै विवादित बनेको छ। लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण रिट निवेदन खारेज गर्दै सर्वोच्च अदालतले दिएको आदेशमा त्रुटि भेटिएको छ। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उनलाई थुनामै राख्ने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशलाई सदर गरेको थियो। तर आदेशमा आदेश लेख्नुपर्ने ठाउँमा फैसला लेखिएको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यही चैत 15 गतेको तिनकुने घटनाको क्रममा पक्राउ परेकाहरूलाई 60 दिनसम्म हिरासतमा राख्न आदेश दिने जिल्ला अदालत र न्यायाधीशले पछि मुद्दा नै नचलाई रिहाई गर्न आदेश समेत दिएका हुन्। दर्शक महानुभावहरू, मुलुकको सिङ्गो न्यायपालिका न्याय सम्पादनलाई विश्वसनीय र प्रभावकारी बनाउन नसक्दा भद्रगोल अवस्थामा गुज्रिराखेको छ।
न्यायालयको यो लथालिङ्ग अवस्थाको जड नै राजनीतिक हस्तक्षेप भएको बताइएको छ। यदि न्यायपालिकाले आफ्नो साख जोगाउन तत्काल ठोस कदम चालेन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गरेन र राजनीतिक हस्तक्षेपबाट आफूलाई मुक्त राख्न सकेन भने विधिको शासन र लोकतन्त्रको आधार स्तम्भ नै धराशायी हुने पक्का पक्की छ। यो अवस्था न्यायालयको विश्वसनीयताका लागि मात्र नभई सिङ्गो राष्ट्रका लागि एक अशुभ सङ्केत हो, जसले दीर्घकालीन मूल्य चुकाउनु पर्ने हुन सक्छ। न्यायको यो दुर्दशा कहिलेसम्म हुन्छ अनुमान गर्न कठिन रहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता अग्निप्रसाद सापकोटाबारे माओवादीले सर्वोच्चको पूर्ण पाठ आएपछि मात्रै धारणा बनाउने भएको छ। माओवादी केन्द्रले नेता अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा सर्वोच्च अदालतको आदेशको पूर्ण पाठ पर्खिने भएको हो। पार्टी पदाधिकारीको बैठकले सर्वोच्च अदालतको आदेशप्रति असन्तुष्टि जनाउँदै शान्ति प्रक्रियालाई असर पार्न सक्ने चिन्ता व्यक्त गरेको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाले पूर्ण पाठ आएपछि मात्र आधिकारिक धारणा बनाइने बताएका छन् र बाहिर आएका कुरालाई सतही उनले भनेका छन्। दर्शक महानुभावहरू, यता भने यति बेला नेकपा माओवादी केन्द्रले सांसदमा गृहमन्त्री रमेश लेखकलाई बोल्न दिनुपर्ने पक्षमा रहेको सङ्केत देखिएको छ। माओवादी केन्द्रका नेतालाई ओलीले थुन्ने अस्त्र अगाडि सारेपछि माओवादी केन्द्रले भ्रष्टाचारी आरोप लागेका गृहमन्त्री रमेश लेखकलाई बोल्न दिन सक्ने आकलन गरिएको छ। बिहिबार बिहान अध्यक्ष प्रचण्ड निवास कुमलटारमा बसेको माओवादी केन्द्रीय पदाधिकारी बैठकमा भएको छलफल अनुसार गृहमन्त्री रमेश लेखकलाई बोल्न दिएर उनको जवाब सुन्नुपर्ने पक्षमा नेताहरूले धारणा राखेपछि माओवादीले यस्तो सङ्केत गरेको जानकारी प्राप्त भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले जवाब दिन्छु भनिरहनु भएको छ। यस्तो अवस्थामा उहाँलाई बोल्न दिएर कुराहरू सुन्नुपर्छ। उहाँहरूका कुरा चित्त बुझेन भने अरू प्रश्न गर्न पाइन्छ। माओवादीका एक पदाधिकारीले घटना र उठेका विषयमा कस्तो जवाब आउँछ भन्ने विषयलाई पनि ख्याल गर्नुपर्ने बताएका हुन्।